हाम्रो चाहिँ आइसक्यो है रोस्ट।
रोस्ट आइसक्यो है।
ओ ओ ओ
यो बाइक भएपछि यस्तो हो कि सानो सानो।
यस्तो मासु पुरै ग्रिल हुँदैछ भित्रभित्र। भाइ चाहिँ स्विमिङ गर्न गइसकेछ नि। हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज पनि हामी खोलामै आएको छौँ। आज चाहिँ दाई अनि म अनि अगाडि प्रकाश र भाइ आउँदैछौँ। यता हेर प्रकाश, स्वागत छ है भ्लगमा। ल प्रकट भाइ अनि प्रकाश, म अनि दाई छौँ। आज चाहिँ यसो रङ्ग मात्र हो, बल्छी त खेलिन्न, मासु लिएर आएको छौँ। मासुलाई पुरै ग्रिल बनाएर पकाउँछु भने प्रकट भाइले, अनि त्यही विशेष त त्यही खानको लागि हो। अनि यसो खोलामा रमाइलो गरौँ भनेर। उँचो पात भएको के हो, अब अहिले जाँदा चाहिँ जलुका टिप्दै जानुपर्छ।
अँ।
ठिक छ, राम्रो छ।
टाढा
बाटिनुपर्छ, यो दुईटा कुनातिर जानुपर्छ।
अब हामी बिस्तारै आफ्नो स्पटमा जाँदैछौँ। ठ्याक्क त्यहाँ गएर आगो फुकेर मासु पोलिहाल्नुपर्छ अनि खाइदिइहाल्नुपर्छ। हामीहरू चाहिँ भर्खर जङ्गललाई चिर्दै चिर्दै अगाडि बढिरहेछौँ। यहाँ तरबारवाला फुलले स्वागत गरिसकेको छ हामीलाई, गेट बनाएर। पुरै तरबारवाला गेट फुलहरू रहेछ। यस्तो बाटोमा हिँडिरहेछौँ। हो अँ हाम्रो स्पटमा आइसक्यौँ। अब ठ्याक्कै यहाँ बसेर आगो फुकेर कुखुराको मासु खाएर त्यही हो मेन टार्गेट भनेको हाम्रो कुखुराको मासु खाने हो। दाइ आउँदै हुनुहुन्छ भयो। यहाँ आइसक्यो, पाकेछ के अरे, तर खान टिप्न जान सकिन्न। यो हाम्रो स्विमिङ स्पट आइसकेको छौँ है। सर यस्तो स्विमिङ पुल छ नि नेचुरल।
राम्रो रहेछ यार ठाउँ त है। बाइक नआउने है यहाँ।
भाइ चाहिँ स्विमिङ गर्न गइसकेछ नि, मजा आएको छ है, मजा आएको छ। गहिरो छ, म जाँदैछु अब। ए हाम्रो चाहिँ
यसलाई भाइरल हुन्छ के अरे।
प्रकट भाइले टक्कसँगै पुरै रोस छातीको भाग काटेर अब यसलाई म्यारिनेट गर्दैछन्। यता अर्को छ, यता आगो यहाँ त्यो कोइला हुँदैछ।
दाउरा अलि हाल्नुपर्छ क्या।
एकचोटि मजाले पौडी खेलियो अनि बसेछौँ यो स्विमिङ पुलमा।
Natural swimming pool.
अब हामी रोस्ट बनाएर खाने हो सबै। रोस्ट त के भन्नु, के भन्छ अरे यसलाई, ग्रिल गरेर खान्छौँ हामी। हाम्रो मास्टर सेफ कहाँको जैथुम
जय
ले अब यसो उहाँले म्यारिनेट गरिसक्यो।
हो।
अब यसलाई हामीले सिल्भरमा ऱ्याप गर्छौँ। एउटा मात्र छ,
अब खोला खोला गएर घिचाउ घर बन्दैछ
एकै ठाउँ त्यो हुन्न र,
हजुर,
है, बाल्लो नलागोस् है।
के अरे
एकै ठाउँमा जो सानो हुन्छ कि हो नि त, एउटा हान्ने
सानो भएछ,
फ्रन्ट पेजमा यसको
अर्को बनाउने।
त्यही त होला नि।
अनि यो
यति हो सिरो खाइ
अँ
थोरै चाहिँ ल्याइयो त्यहाँ, धेरै ल्याए जस्तो लाग्छ।
2.5 केजी होइन र?
थोरै भयो यार।
हो के अरे, हो नि त, हो नि त, मैले मासु त्यति खाने
होइन, मासु भनेको होइन हौ, यो
फोइल। यो फेरि के गर्ने हो त?
अहिले भर्खर अटेन अहिले।
अब अहिले ल
अब
ए।
यो हाम्रो चाहिँ
कसैले केही भन्दैनन् के अरे,
एउटा म्यारिनेट गरेर राखेछौँ, अर्को चाहिँ यो कोइल गरेर यता राख्यौँ।
अब भने पनि के गर्छन् म
अब यो हाम्रो सिल्भर त्यो थोरै रहेछ, त्यो भएको भएर पालो पालो गर्दैछौँ है हामीहरूले।
आफ्नो ध्यान उही हालत हो क्या। गजबले
हाम्रो है मासु पुरै ग्रिल हुँदैछ भित्रभित्र, आगो मजाले दन्किराखेको छ है। हेर त कमिला रहेछ त्यो बाँसमा।
जान्दैन अब।
घाम भएर यस्तो छ फेरि पसिनै पसिना, हेर न।
पसिना आएको।
यता बल्छी थापेछौँ, फेरि बल्छी पनि छ यहाँ है।
यसमा 8 किता पाएको, 8 किता पाएको हुन्छ।
माछा नि खान्छौँ, मासु नि खान्छौँ, अब पऱ्यो भने माछा।
माथि घर अहिले बनाएँ नि, पहिला यस्तो थियो।
खासै फरक अहिले भिड भिडै हुनाले।
यो सुरुमा यस्तै तिरपालमा ल्याएको थियो कि गाडी।
बल्छी हान्दैछौँ यता,
कम खर्चको हिसाबले बनाएको
यहाँनिर फेरि यतापट्टि
हाम्रो चाहिँ आइसक्यो है
रोस्ट आइसक्यो है।
यतापट्टि
रोस्ट। ओ ओ ओ आथा था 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 था।
तातो के धेरै
अब खानुपर्छ है। आथा था था था।
चिकन लेग पिस एकदम बढ़िया,
ठिक छ नि।
पुरै मह लाग्यो।
अन्त खाना है नखाला।
यसो भने त हामी दुई भाइलाई त यिनले पुग्दैन कि।
यम्मी। यो पेपर यस्तो छ क्या अरे, अब हामीले फेरि अब यसरी पोल्न लाग्यो। पेपर बिग्रियो कि अलिअलि काँचो काँचो भयो है,
एकदम ठिक छ, ठिक छ। ल एकदम यसरी खानुपर्छ अरे हो।
त्यो भएको भएर ठिक छ। ल ठिक छ, यस्तै खान्छौँ अब हामीहरूले। जसरी भयो भने पाक्नु पऱ्यो कि म्याम।
बाघलाई पकाउन के काजु खान्छ
हो, सानो भयो भने बाघै हो।
है, बाघले पकाउन मासु।
ल हाम्रो रेस्ट रे यो हाम्रो बार्बिक्यू तयार भइसक्यो है।
अहिले फोन गरिदिन्छ रे। फेरि यो बाइक भएपछि यस्तो हो कि सानो सानो बाटोमा नि छिर्छ
यस्तो यस्तो यस्तो।
होइन, त्यो चाहिँ हो।
हो के
अब यो खाँदैछौँ हामीहरूले।
बाइक भयो भने हामी यहाँ माथि हिमालदेखि
कसले भ्याउँछ?
हाम्रो त यहाँ मासु धेरै भएर साथीहरू खानै नसकिने,
खान सकिएन, मासु धेरै भयो। ल आम खाना खान
ए तेजा भाइ कहाँ हो भन त, तेजा भाइले भ्याउँछ।
आधी मात्र खाइयो, आधी त खानै बाँकी छ।
ए है।
हामीहरू चाहिँ भर्खर अब सबै खाएर बिदाबारी हुन लागेको। यी आगो पनि निभाइयो डढेलो हुनबाट जोगाएर भनेर। यता सबै डढेलो लगाएको रहेछ है, पुरै नाङ्गै भइसकेछ। त्यो भएको भएर हामी पनि आगो सब पानी हालेर निभाइसकेको छौँ। अब आजलाई चाहिँ यति नै।
हामी लाग्यो, टाटा।
आज प्रकट भाइले चाहिँ मजाले ग्रिल चिकन बनाएर खिलाए, पुरै खान सकिएन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छौँ होइन। यी आधी त घरलाई पनि प्याक भइसक्यो।
हामी अब घर लैदिन ला।
ल आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बाई बाई।